छोराछोरीको अब सबैको बिहे भइसक्यो। अनि अब घर आएपछि बुढेसकालको सहारा हुन्छ भन्ने आशा हो।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। यो खबर सबैतिर पुर्याइदिन आग्रह गर्छु। म बिन्ती गर्छु हजुर सबैले यो प्रयास गरिदिनु भयो भने उहाँ जुन एउटा समस्या लिएर आउनु भएको छ त्यो पुरा हुन सक्छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो महेश्वरी बिष्ट,
महेश्वरी बिष्ट। हजुरको घर
घर सल्यान बनकार कोबिन्ने, वडा नम्बर 2 राई, सल्यानदेखि।
सल्यानदेखि आउनु भएको, के भएर?
हजुर, श्रीमान हराउनु भयो, नैनसिंह बिष्ट।
श्रीमानको नाम के थियो? नयनसिंह बिष्ट। कति वर्षको श्रीमान?
50 51 52 वर्ष भयो,
52 वर्षको। कति भयो उहाँ हराएको?
14 साल भयो।
14 साल। केही अत्तो पत्तो छैन?
छैन
केही भन्न चाहनुहुन्छ?
त्यही के भन्न त अब पहिला यति थाहा थिएन। अनि अब मोबाइल हेर्दाखेरि अब धेरै धेरै ठाउँमा तपाईँले अब भेटाउनु भएको छ, त्यही भएर कहीँ भेटाउनु चाहिँ भनिकन आशा बोकेर आएको छ। छोराछोरीको अब सबैको बिहे भइसक्यो। अनि अब घर आएपछि बुढेसकालको सहारा हुन्छ भन्ने आशा हो।
घरमा को को हुनुहुन्छ?
घरमा अब छोरीपट्टिले बिहे गरिसकिन्, छोरा बुहारी
कति वर्ष भयो अरे श्रीमान हराएको?
14।
14 वर्ष भयो। केही अत्तो पत्तो छैन?
अब पहिला यति थिएन थाहा, अब यस्तो अब मिरे बोलाउने यस्तो थाहा थिएन। अब मोबाइल हेर्दाखेरि थाहा भयो। अब धेरै ठाउँ अब तपाईँको अब भयो चर्चा सुन्यो, त्यही भएर अब खै अब भेटिनु चाहिँ भनिकन आएको।
आज आफ्नो श्रीमान हराउँदाको पीडा छ, आँखाभरि आँसु छ। श्रीमान भेटिने आशामा सल्यानदेखि चितवन भरतपुर आउनु भएको छ। आज वैशाखको 8 गते। सबैले यो प्रयास गरिदिनुहोस्। म भन्ने गरेको छु, पछिल्लो समय मैले भन्ने गर्छु हजुर सबैलाई, परिवार हराउँदाको पीडा बेग्लै हुन्छ, न लास न सास केही पनि नभेटिरहेको पीडा बेग्लै हुन्छ। हामीले एउटा गरिरहेको एउटा प्रयासबाट बुझिरहेका छौँ कि आफ्नो घरको मान्छे हराउँदाको पीडा बेग्लै हुन्छ। त्यसकारण सबैले यो खोजीमा साथ दिनुहोस्। उहाँको श्रीमानको खोजी प्रयास सफल बनाउन उहाँका आफ्ना आफन्तहरू, इष्टमित्रहरू, उहाँलाई चिन्ने जान्ने सबैजना छरछिमेकीहरू, समाजका अगुवाहरू सबैले प्रयास गरिदिनुहोस्। यदि कुनै ठाउँमा कतै आएर काम गर्नु भएको छ, भारतको कुनै ठाउँमा बस्दै गर्नु भएको छ, कतै बस्नुहुन्छ भने पनि कसैले देख्नुभयो भने भनिदिनुहोस्। हजुरहरूले यदि खबर गरिदिनु भयो भने 14 वर्षसम्म तडपिएको एउटा परिवारमा खुसी फर्किन सक्छ। त्यसकारण कहीँ कतै कसैले देखेमा, उहाँको श्रीमानलाई भेटेमा हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। म बिन्ती गर्छु हजुर सबैले प्रयास गरेर एउटा पीडामा रहेको परिवारलाई खुसी दिन प्रयत्न गरिदिनुहोस्। म प्रयास गर्छु, उहाँदेखि आउनु भएको छ, मैले के गर्नुपर्ने गर्छु है त। है हस्, ल हस्।